हर ठाउँमा खसको भाग र आर्यले खाने व्यवस्था हो। त्यसैले फेरि पनि हामी चाहिँ त्यही ठाउँमा छौँ। केही पहिचानको सुरुवात भयो। तर एउटा अर्को उपलब्धि चाहिँ के छ भने खस अभियान यो सामाजिक अभियान है मा सबैभन्दा कान्छो अभियान हो। तर आज गएर यो एउटा राष्ट्रिय मुद्दा बनेको छ। हामीहरूको जनसङ्ख्या 18%, उहाँहरूको जनसङ्ख्या 12%। अब त्यसमा हामीहरू यति मात्रै भनायो, यो खस र आर्य अलग गरिदियोस्, हाम्रो जे जति राज्यबाट पाउने अवसर, सुविधा, प्रतिनिधित्व न्यायोचित हामीहरूले पाउनु पर्यो, उनीहरूले पनि पाउनु पर्यो भन्दाखेरि उनीहरूको त असामान्य र अन्यायपूर्ण जो प्रभुत्व छ नि त्यो त घटेर जाने हो।
आर्यहरूले पनि पाउनु पर्यो आफ्नो भाग है।
त्यसैले यो चाहिँ अभियानै बाहुन विरोधी हो भन्दछन् कि। त्यो मेरो भनाइ चाहिँ के छ भनेदेखि नि
होइन, कसरी बाहुन विरोधी अभियान भयो?
एकदम
तपाईँले आफ्नो अधिकार, तिम्रो भाग तिमी खाऊ, हाम्रो भाग हामीले लिऊ।
हाम्रो काम त्यो पनि न्यायोचित, समानतामा आधारित, विश्वव्यापी जो व्यवस्था छ त्यो अनुसार, मापदण्ड अनुसार भन्दाखेरि समुदाय नेपालमा भएको सामाजिक उत्पीडन हो, बुझ्नु भएन? उनीहरूलाई अमानवीय व्यवहार भएको छ, तर उनीहरूले पनि स्ट्रगल गरेर कमसेकम दलितकै नाममा भए पनि पहिचान त पाएका छन्। खसको त स्वतन्त्र पहिचानै छैन, हुँदैन। त्यसैले दलित
यही चाहिँ बढी गुनासो छ क्या, यही कुरा अहिले त जब हजुरले जुन कुरा भन्नुभयो यही कुरा चाहिँ बढी गुनासो छ क्या। दलितले पनि आफ्नो अस्तित्व पाउने, पहिचान पाउने, तर खसले चाहिँ नपाउने।
पाउने, स्वतन्त्र नपाउने भन्ने लडेर पाउँछ चोटिन हाम्रो भाग जति सबै आर्यले खाने है, यो नै मूल मुद्दा हो।
सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। र हामीले विशेष गरेर लामो समयदेखि खसहरूको विषयमा, खसहरूको अधिकारको विषयमा, खसहरूले उठाएका एजेन्डाको विषयमा कुराकानी गर्दा आइराखेका छौँ। र यो विषय धेरै पेचिलो पनि बनेको थियो कुनै समयमा र अहिले पनि यो बनिराखेको छ। र यो समयमा जो अभियन्ताले जुन कुरा उठाउनु भएको छ उहाँ हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। साथै जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारी समितिका हाम्रो सदस्य युवराज कार्कीलाई हार्दिक स्वागत गर्छौँ। हजुरले एकदमै स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको पार्टीको बारेमा त कुरा भइ नै राखेको छ होइन, योभन्दा पनि आज हामी एउटा तपाईँहरूले जुन आफ्नो अस्तित्वको बारेमा, आफ्नो पहिचानको बारेमा जुन आवाज उठाइरहनु भएको छ र केही समय त्यो आन्दोलनले एउटा मूर्त रूप पनि दिएर यहाँसम्म आइरहनु भएको छ, अहिले चाहिँ कहाँ पुगेको छ, के छ?
खस एउटा सामाजिक आन्दोलन थियो है, पहिचान र अधिकार प्राप्तिको। खसहरूले के महसुस गरे भनेदेखि अलिकति आँखा उघ्रेका, चेतनाको उच्च स्तरमा रहेका खसहरूले हामी खस जाति यो देशका प्राचीन जाति हौँ, तर अहिलेको अवस्थामा हामी सांस्कृतिक रूपमा, भाषिक रूपमा, आर्थिक रूपमा, संस्कारको रूपमा, राजनीतिक रूपमा हामीहरूमाथि विभेद छ, हामीहरू पछाडि परेका छौँ है। त्यो कारणले गर्दाखेरि यो समानताको अधिकार प्राप्तिका निम्ति हामी एकजुट हुनुपर्दछ र राज्यलाई दबाब दिनुपर्दछ भन्ने दबाब समूहको रूपमा खस अभियान एउटा सामाजिक अभियानको रूपमा आयो। त्यसले वास्तवमा भन्नुहुन्छ भने ठुलो उपलब्धि पनि हासिल गर्यो। यो पृथ्वीनारायण शाहको पालामा खस चिन्दथ्यो राज्यले, होइन? इभन गोर्खा दरबार बनाउन अथवा सेनामा को को छन् भन्दा पृथ्वीनारायण शाहले खसको कुराहरू गरेका छन् है, खस छन्, बाहुन छन् भनेको छन्। तर यो पछिल्लो कालमा खसलाई राज्यले चिन्दैन थियो, अन्य भन्दथ्यो। यही खस अभियानकै कारणले, उनीहरूको पहिचानको जुन अभियान थियो त्यही कारणले संविधानमा खस आर्य लेख्नु पनि खसहरूको बहुत ठुलो उपलब्धि हो। तर सँगसँगै के हो भनेदेखि आकाश से खसा खजुर पे अड्का भने जस्तो हामीले के उपलब्धि त प्राप्त गऱ्यौँ, तर आर्यसँग जोडिएको कारणले बुझ्नु भएन, फेरि पनि हामीहरू त्यो पूर्ण रूपमा आफ्नो स्वतन्त्र पहिचान कायम गर्न सकेका छैनौँ।
विभेदमा पर्नुभयो।
एउटा त्यस्तो जातिसँग लगेर जोडियो, कति मानिस त आर्य भनेको जाति पनि होइन भन्दछन्, तर राज्यले जाति मानिरहेछ, ठिक छ। जातिसँग, त्यस्तो जातिसँग जसको सोसियल स्टेटस अत्यन्त उच्च छ, राज्य सत्तामा 70-75% पहुँच छ है, त्योसँग लगेर जोड्नु भनेको
आफ्नै जाति छ, आफ्नै भाषा छ, आफ्नै भूगोल छ होइन।
होस्, उनीहरूको आर्यहरूको त्यो मातृभाषा पनि फरक छ है, तर सोसियल स्टेटस अत्यन्त हाई छ। खसहरूको सोसियल स्टेटस भनेको यो देशका जनजाति र मधेसीभन्दा नेक टु नेक छ, 19-20 मात्रै हो, कुनै फरक छैन।
हजुर, कुनै फरक छैन।
त्यसलाई अति उच्चसँग गरियो भनेदेखि त्यो कस्तो हुन्छ भने त्यो एमए पास गरेको र एसएलसी पास गरेको एकै ठाउँमा लिएर यिनीहरूलाई प्रतिस्पर्धा गर्ने भनौँ भनेदेखि जहिले पनि एमए पास गरेकोले जित्दछ। त्यो कारणले एक ठाउँमा राखिसकेपछि खस आर्यले राज्यबाट पाउने अवसर, प्रतिनिधित्व हर ठाउँमा खसको भाग आर्यले खाने व्यवस्था हो। त्यसैले फेरि पनि हामीहरू चाहिँ त्यही ठाउँमा छौँ। केही पहिचानको सुरुवात भयो। तर एउटा अर्को उपलब्धि चाहिँ के छ भने खस अभियान यो सामाजिक अभियान है मा सबैभन्दा कान्छो अभियान हो। तर आज गएर यो एउटा राष्ट्रिय मुद्दा बनेको छ। हर पार्टीमा यसलाई राजनीतिक मुद्दाको रूपमा लिएको छ। यति उपलब्धि भएको छ।
अब एउटा विषय जुन तपाईँहरूलाई आरोप लागेको भनौँ अथवा तपाईँहरू विभेदमा परेका कुराहरू भनौँ, जुन राजतन्त्रको समय थियो खसहरूले अथवा क्षेत्री बनाइएर जुन खालको एउटा अधिकार जस्तो दिइएको थियो, तर त्यहाँ पनि आर्यहरूको वर्चस्व हुने अथवा बाहुनहरूकै वर्चस्व भएको कारणले गर्दाखेरि हुने। अहिले अब पछिल्लो समयमा त जुन क्लस्टरमा सँगै राखियो, सँगै राखेको कारणले गर्दाखेरि हरेक त्यो कार्यपालिका हेर्नुहोस्, न्यायपालिका हेर्नुहोस्, अब पहिला त खसहरू यता प्रधान सेनापति बन्ने थियो, त्यो पनि अहिले त अब परिवर्तन भएर तपाईँको हरेक कुराहरू चाहिँ राजनीतिक रूपमा तपाईँहरूलाई चाहिँ किनारा लगाइयो भन्ने कुराहरू छ होइन। सायद त्यो तपाईँहरूलाई पनि महसुस होला। अब तपाईँको अहिले 72जना, म अहिले नेपाल सरकारको एउटा वेबसाइट मैले हेरिराखेको थिएँ, 72जना सचिवमा त्यहाँ 2जना चाहिँ खस, 64जना चाहिँ अब त्यो आर्य साथीहरू हुनुहुँदो रहेछ, 2जना जनजाति दलित हुँदो रहेछ, मधेसी 1जना हुनुहुँदो रहेछ होइन। यो कुरा भइरहँदाखेरि तपाईँहरूले कुरा मागिरहँदाखेरि होइन, तपाईँहरूको टाउकोमा टेकेर चाहिँ तपाईँहरूको छातीमा टेकेर चाहिँ टाउकोमा हान्ने भएको कि अथवा यो के जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
होइन, यो
धेरै भित्तामै पुऱ्याएको हो कि के हो?
खसहरू के छ भने लडाकु जाति हो है। लडाकु जातिलाई एक हदसम्म नि त्यो मर्ने र मार्ने काम त साह्रै चलाक मान्छेले गर्दैन है। जनजाति खस भनेको उस्तै चिज हो, खस आफै जनजाति हो है। त्यो कारणले यिनीहरू जो नेपालको ब्रिटिसहरूसँग युद्ध भयो फ्रन्ट साइडमा थिए है। गोर्खा भर्ती पनि खसहरूबाटै सुरु भयो है। अहिले त हुन त्यहाँ राई लिम्बू के मगरहरूको बाहुल्य छ है। त्यसैले गर्दाखेरि राज्यको यो स्वतन्त्रता रक्षामा सबैभन्दा ठुलो भूमिका भएको हुनाले सेना र पुलिसमा लामोसम्म खसहरू रहे। अनि एउटा भनाइ पनि छ, पढ्ने काम बाहुनको, लड्ने काम खसको, बुझ्नुभएन। त्यो
ठिक छ।
कारणले जुन राज्य सत्ता थियो नि, त्यो राज्य सत्तामा पहिले त भीमसेन थापा, अमरसिंह थापा यिनीहरू जो थियो नि, यिनीहरू चाहिँ मिलिट्री मेन हो नि। मिलिट्रीले नै चलाउँदाखेरि उनीहरूको वर्चस्व थियो। जब जब डेमोक्रेटाइजेसन हुँदै गयो बुझ्नुभएन, तब तब के हो भने खसको नाममा खस र आर्य भनेको एउटै हो, बाहुन क्षेत्री एउटै हो।
एउटै क्लस्टरमा हालिएर होइन?
पहिले बाहुन क्षेत्री एउटै हो भन्ने, तर राज गर्ने चाहिँ बाहुनले, अनि मुख देखाउने बाहिर अरूसँग लड्न भिड्न चाहिँ क्षेत्रीलाई।
बाहुनले
अब खस आर्य एउटै हो भने सबै भाग उनीहरूले खाने, जनसङ्ख्या चाहिँ हामीहरूको देखाउने, किनभने यो देशको सबैभन्दा ठुलो जाति त खसै हो है। त्यो स्थिति हो अहिले।
मैले आजभन्दा 4 दिन अगाडि जो आफैमा बुद्धिस्ट अभियन्ता र खसको बारेमा एकदमै अध्ययन अनुसन्धान गर्नुभएको डाक्टर केशवमान शाक्यसँग पनि मैले यो विषयमा उठान गरेको थिएँ कि, अनि त्यति बेलामा उहाँले के भन्नुभएको थियो भने, हो राजाको पालामा थोरै भए पनि खसहरूले उनीहरू खाइपाई आएका थिए होइन, तर पनि यो पछिल्लो समयमा जब 2063 साल यता होइन चाहिँ खसहरूले त्यो आफूलाई मूल्याङ्कन गरेको त पाइन्छ, तर पनि अहिले एउटा सामाजिक रूपमा अथवा राजनीतिक रूपमा होइन यदि कसैलाई बढी विभेद परेको छ भने खसहरूलाई नै बढी विभेद परेको हो कि भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो। तपाईँलाई कस्तो लाग्छ?
होइन, उहाँले एकदमै ठिक भन्नुभयो है। उहाँले खसको विषयमा दुई चारवटा पुस्तक पनि लेख्नुभएको छ है। हामीलाई बहुत ठुलो गुण लगाउनु भएको छ। खस अभियानमा उहाँको जुन योगदान छ त्यो अत्यन्त कदर गर्न योग्य छ। तपाईँलाई एउटा कुरा विचार गर्नुहोस् कि धेरै ठुल्ठुला विद्वानहरूले पनि के भन्दछन् भनेदेखि यो 7 सालदेखि यतातिर सबै प्रधानमन्त्री भनेको जहिले पनि क्षेत्री र बाहुन भयो भनेर भन्दछन्, हो पनि जस्तो लाग्दछ नि। तर तपाईँलाई एउटा कुरा थाहा छ, खस र आर्य हेर्ने हो भनेदेखि नि 7 सालदेखि अहिलेसम्म एउटा जनजाति एउटा खस मात्रै प्रधानमन्त्री भएको छ, सबै आर्य जातिका छन्। त्यो प्रधानमन्त्री खसको भनेको सूर्यबहादुर थापा हो र जनजाति भनेको मरिच मानव, त्योदेखि बाहेक सबै उनीहरूको छ भने कत्रो हालिमुहाली छ है।
ज्यू ज्यू।
त्यसैले यो खस र आर्यले एकै ठाउँमा राख्दाखेरि चाहिँ 75% उनीहरूको पहुँच छ, राज्य सत्ता, संयन्त्र, अदालत, युनिभर्सिटी भन्नु होइन, ब्युरोक्रेसीदेखि युनिभर्सिटी होइन, वकालत सबै प्राज्ञिक क्षेत्रमा उनीहरूको छ।
ब्युरोक्रेसी होइन?
हामीहरूको 5% है। अनि हामीहरूको जनसङ्ख्या 18%, उहाँहरूको जनसङ्ख्या 12%। अब त्यसमा हामीहरू यति मात्रै भनायो, यो खस र आर्य अलग गरिदियोस्, हाम्रो जे जति राज्यबाट पाउने अवसर, सुविधा, प्रतिनिधित्व न्यायोचित हामीहरूले पाउनु पर्यो, उनीहरूले पनि पाउनु पर्यो भन्दाखेरि उनीहरूको त असामान्य र अन्यायपूर्ण जो प्रभुत्व छ नि त्यो त घटेर जाने हो।
आर्यहरूले पनि पाउनु पर्यो आफ्नो भाग
त्यसैले यो चाहिँ अभियानै बाहुन विरोधी हो भन्दछन् कि। त्यो मेरो भनाइ चाहिँ के छ भनेदेखि नि,
होइन, कसरी बाहुन विरोधी अभियान भएर तपाईँले आफ्नो अधिकार, तिम्रो भाग तिमी खाऊ, हाम्रो भाग हामीले
एकदम हाम्रो काम त्यो पनि न्यायोचित, समानतामा आधारित विश्वव्यापी जो व्यवस्था छ त्यो अनुसार, मापदण्ड अनुसार भन्दाखेरि साधारण मान्छेले कहीँ बाहुनको भाग खोज्न खोज्यो भनेर अनि बाहुन विरोधी सम्झिन्छन् कि। त्यो एउटा कुरा के छ भनेदेखि नि, यो गर्दाखेरि चाहिँ बाहुन अथवा आर्य र खसको बिचमा सौहार्द र सम्बन्ध रहन्छ है। एउटा समुदायले प्रभुत्व गरिरह्यो भनेदेखि अर्को समुदाय सहअस्तित्व भए पनि नि बाध्यतावशको त्यो सहअस्तित्व हो, हृदयदेखिको सद्भाव रहँदैन, बुझ्नु भएन। त्यो कारणले गर्दाखेरि यसमा अप्ठ्यारो चाहिँ आर्यहरूलाई छ। किनभने हेर्नुहोस्, यो डेमोक्रेसी हो, डेमोक्रेसीमा निर्णय सङ्ख्याले गर्दछ। हामी 18% बहुमतले गर्छ, हामी 18% छौँ।
बहुमतले गर्दछ होइन?
आज हामीहरूको धेरैको चेतनाको स्तर न्यून छ है। त्यसैले समान अधिकार खोज्न पनि उनीहरू चाहँदैन, तर भोलिका दिन त यो रहँदैन। उग्र रूपमा चेतनाको स्तर वृद्धि भइरहेको छ। तपाईँले देख्नुहुन्छ कत्रो कत्रो फटाइ हुन लागेको थियो है। तर सामाजिक सञ्जालको यत्रो दबाब भयो, बुझ्नु भएन, राजघाटी कति सम्झौता भएका रहेछन्, तिनीहरूलाई अहिले ब्याक जानु पर्यो भने भोलि खसहरूले के भन्दछन्, आर्यहरू हामीहरूसँग बस भने आर्यको भाग खसले खान थाल्दछन्, किनभने 18% उनीहरू छन्। त्यतिखेर आर्यले हाम्रो स्वतन्त्र भाग चाहियो भन्नलाई नि बडा अप्ठ्यारो हुन्छ। त्यसैले अहिले नै
बदलाको भावना अथवा प्रतिशोधको भावना निस्कन सक्छ।
प्रतिशोध हुन्छ है, त्यसले गर्दाखेरि बिटरनेस हुन्छ। त्यसैले देशको पनि, देशको एकता, खस र आर्यको एकता देशको एकतासँग जोडिएको छ, बुझ्नु भएन। र समुदायको सद्भावका निम्ति, बुझ्नु भएन, हामीहरूको बिचमा त्यो समानतामा आधारित र पहिचान भयो भनेदेखि नि त्यसले देशलाई पनि फाइदा गर्छ, समुदायलाई पनि फाइदा गर्छ, एकतालाई पनि फाइदा गर्छ।
ठिक छ। अब अर्को प्रश्न चाहिँ विशेष गरेर तपाईँहरूले आदिवासी जनजातिको निम्ति, आफ्नो अस्तित्वको निम्ति तपाईँहरूले एप्लिकेसन निवेदन पनि दिनुभएको थियो होला होइन?
बारम्बार दिएको छ।
त्यो विषयमा के भइरहेको छ आदिवासी जनजातिहरूसँग,
अब यो के छ भनेदेखि पहिले
के भनिरहनु भएको छ उहाँहरूले?
त के थियो भनेदेखि हामीहरूलाई आर्य सरह नै हेर्ने एउटा दृष्टिकोण थियो,
एउटा भर्सन थियो होइन, त्यो कोण थियो?
इन जेनरलमा पनि। तर अहिले जो अलिकति सूचीकृत भएका जनजातिका क्रिम अफ the people भन्नु होइन, तिनीहरूको बौद्धिक उहरूले चाहिँ खसहरू जनजाति नै रहेछ, हामीहरू जस्तै रहेछ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ।
ओके, अहिले त अलिक छुट्टियो हो कि जस्तो लाग्छ मलाई पनि होइन?
तर उहाँहरूलाई के छ, खस जस्तो अब जनजातिहरूमा ठुलो पर्सेन्ट भनेको त ए मगरको हो भन्नु भएन, थारूको हो, अरू 1.5% होइन, 58वटा जाति मिलेर 38% हो, प्रत्येकको 1% पनि परेन, खस एक्लैको 18% है। त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यो चाहिँ कहीँ हाम्रो भएको खाने यिनीहरू ट्राई हो कि भन्ने उहाँहरूलाई अलिकति
मनोवैज्ञानिक त्रास।
त्रास छ। तैपनि सैद्धान्तिक रूपमा अहिले उहाँहरूले स्वीकार्नुहुन्छ, तैपनि त्यो प्रोसेसमा चाहिँ अगाडि बढेको छैन। त्यो हामीहरू चाहिँ के चाहन्छौँ भने आदिवासी जनजाति जुन उहाँहरूको प्लेटफर्म छ, प्लेटफर्मको हामी पनि सदस्य हुनु पर्यो भन्ने चाहन्छौँ।
तपाईँलाई मलाई एकजना मसँग खस धेरै अभियन्ता साथीहरू मसँग जोडिनु भएको छ नि, उहाँहरूले तपाईँलाई केही प्रश्न सोधिदिनु पऱ्यो भनेर पठाउनु भएको छ कि, त्यो मध्येमा चाहिँ के प्रश्न उहाँहरूले सोध्नु भएको छ भने हाम्रो युवराज कार्की जुन खस अभियन्तालाई चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँहरूले हिन्दू धर्मको विकल्पमा मष्ट धर्म भन्नुभएको छ र मष्ट धर्मको बारेमा तपाईँहरूले अब जुन खालको अभियान पनि चलाउनु भएको छ, सामाजिक अभियान, धार्मिक अभियान, तर यो अब धार्मिक रूपमै चाहिँ उहाँहरूलाई जुन मरौ भरौ पर्छ, जन्म हुन्छ, घर अर्पण गर्नुपर्ने हुन्छ, यो चाहिँ कहाँ पुग्यो र कहिले आउँछ, हाम्रो एकदम कार्यान्वयन चाहिँ कहिले हुन्छ हाम्रो घर दैलोसम्म, हाम्रो पारिवारिक जीवनमा भन्नुभएको छ क्या?
एकदम एकदम बहुत राम्रो कुरा गर्नुहुन्छ। मष्ट धर्म महासङ्घ भनेको नि एउटा सांस्कृतिक अभियान हो, बुझ्नु भएन? जस्तो हरेक समुदायको होइन जातिको आफ्नै संस्कृति हुन्छ, त्यो भनेको भाषा, वेशभूषा, धर्म, मूल्य मान्यता, संस्कारहरू यिनै भए है, मरेसम्मको संस्कार है, अनि उनीहरूले गर्ने आराधना पद्धति, बुझ्नु भएन?
जन्मदेखि मरेसम्म होइन, मृत्युसम्म होइन।
त्यसमा खसहरू अहिले पनि संसारभरिका खसहरू, बुझ्नु भएन, चाहे अमेरिकामा होस्, बर्मामा होस्, हिन्दुस्तानमा पनि ठुलो सङ्ख्यामा खसहरू छन्, पहिचान प्राप्त गरेका छन्, खास गरेर वेस्ट बङ्गालमा है। अनि ती सबै खसहरूले केही न केही अंश मस्त धर्मको अहिले पनि पालना गर्दछन्, बुझ्नु भएन? र धेरै खसहरू, केही पावे खस बाहेक अरू खसहरू चाहिँ संस्कृताइज भएको पनि छन्। संस्कृताइज भनेको हिन्दूको संस्कार अप्नाएर आफू ठुलो भएका छन्, बुझ्नुभयो नि, त्यो पनि भएका छन्। त्यसैले खसहरूमा अहिले ती संस्कृताइज भएका खसमा पनि दुईटै धर्म समान रूपमा पालना गर्दछन्। जस्तो हामीले बिहा गर्नु पर्यो, बुझ्नु भएन, मस्टलाई त्यहाँनिर अलिकति त्यहाँ पूजा नगरिकन बिहाको बेहुलो निस्किँदैन, बुझ्नु भएन। छोरो जन्म्यो मस्टलाई उनीहरूले एउटा बोको दिनुपर्दछ, घर बनायो एउटा बोको दिनु, अरू त छोडिदिनुहोस्। चारवटा रोटी पाक्यो भनेदेखि नि कुलाइन भन्दछौँ कि मस्ट हो, मस्टलाई नचढाइ हुँदैन, त्यो सबैले पालना गर्दछन्। र यो मस्ट धर्म भनेको चाहिँ हिन्दू धर्म छोड भनेको होइन। जस्तो अस्ति ऊ के अरे जनसङ्ख्याको विवरण लिन आयो, त्यहाँ सोध्यो तपाईँ कुन भाषा बोल्नुहुन्छ, हामीले म नेपाली भाषा बोल्दछु। तपाईँको पुर्खाको भाषा के हो भन्दा खस भाषा हो भनेर लेखायौँ नि। आर्यहरूले के लेखाउनु, पुर्खाको भाषा संस्कृत, अहिले बोल्छु नेपाली भन्नु, त्यो फरक छ। त्यस्तै हाम्रो प्राचीन धर्म चाहिँ मस्ट धर्म रहेछ, मस्ट संस्कारहरू रहेछ, बुझ्नु भएन, त्यो कुरा रहेछ। त्यस पछाडि हामीहरू बौद्ध भएका रहेछौँ है। र यो 500-600 वर्ष अगाडि मात्रै हिन्दू हुन थालेका रहेछौँ भन्ने ऐतिहासिक प्रमाणित इतिहास छ।
इतिहासले त्यो देखाउँछ होइन, प्रमाणित कुराहरू।
त्यो अवस्थामा यदि यो हिन्दू धर्ममा के छ, धर्म छोड भनेको होइन, पूजापाठ जे पनि गर नि। अहिले त हामीहरू कतिपय क्रिस्चियनको कल्चर पनि अप्नाउँदछौँ, जस्तो केक काट्दछौँ छोराछोरीको जन्ममा, त्यो बर्थडे मनाउँछ, त्यो क्रिस्चियन कल्चर हो, बुझ्नु भएन, मनाउँदछु।
बर्थडे मनाउँछौँ होइन।
यो सांस्कृतिक सम्मिश्रण हुन्छ, यो ठुलो कुरा होइन। त्यसैले
आगन्तु संस्कृति भनौँ न त्यसलाई होइन।
राम्रो लागेको त्यो सम्मिश्रण हो। त्यस्तै हिन्दूहरूको पनि अपनाउनुहोस्, केही छैन। तर हाम्रो पुर्खाको पहिचानको संस्कृति भनेको चाहिँ मस्ट संस्कृति रहेछ। यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि मस्ट संस्कृति मनाउँदा जुन संस्कार गरिन्थ्यो नि, त्यो ज्यादै सजिलो छ, सरल छ, बुझ्नु भएन।
सरल, महँगाइ भएन, महँगी परेन, अलिकति भार बढी भएन, आर्थिक भार भन्ने कुरा होइन।
र त्यसमा यो हिन्दू संस्कार अपनाउनु भयो भनेदेखि आर्थिक शोषण संस्कारको नाममा छ, लैङ्गिक शोषण संस्कारको नाममा छ, बुझ्नु धेरै किसिमको शोषणहरू छ है। तर तपाईँले पुरानो अपनाउनु हो भनेदेखि नि त्यहाँ त्यो शोषण छैन। जस्तो खसको मान्यता एउटा के हो भनेदेखि खसले, बुझ्नु भएन, दान भनेको कन्यादान बाहेक केही पनि लिँदैन। हाम्रोमा दान गर्नु पनि अपराध हो, दान लिनु पनि अपराध हो, बुझ्नु भएन।
ए
खसमा मैले दान लिएँ भन्यो भनेदेखि त म समाजमा हिन्दारामको पात्र, कस्तो खस, दान लिने खस, बुझ्नु भएन। अब जस्तो हामी बिहा गर्दछौँ नि, बिहा गर्दाखेरि बाहुनको संस्कार अनुसार बिहा गऱ्यो भने बाहुनले के भन्छ भने नि, त्यो ससुराबाट गोदान लिइहाल भन्दछ, बुझ्नुभयो। यता केटापट्टिको बाबुआमा चाहिँ एकदम तरवार लिएर बस्छ भने खबरदार त्यहाँ गौदान लिएलासै भनेर, बुझ्दैन। किनभने हामी दान लिनु हुँदैन है, दान लिनु दिनु दुइटै पाप हो भने मस्टको धारणा है। त्यसले त के गर्छ भने आर्थिक शोषणलाई त शून्य बनाइदिन्छ। अनि अर्को कुरा चाहिँ के छ भने दक्षिणा चाहिँ दिनुपर्छ है। दक्षिणा भनेको बाटो खर्च, छोरीहरू आउँदछन्, कुनै कार्य गर्नुहुन्छ, ज्वाइँ आउँदछन्, भान्जा भान्जी आउँछन्, तिनीहरूलाई आउने र जान पुग्ने भाडा तपाईँले दिनुपर्छ, त्यसलाई दक्षिणा भनिन्छ है। तर उनीहरूलाई पनि दान दिनु हुँदैन, दान लिनु नै गलत हो भन्ने त्यो कन्सेप्ट छ। त्यो दानको नाममा जो शोषण हुन्छ त्यसबाट अनि आर्थिक भारबाट बच्दछ है।
यो त सामान्य गरिब मान्छेलाई त त्यो त धेरै ठुलो भारबाट बचियो नि होइन।
त्यसमा त्यो भाग हेर्नुहोस् न, म त त्यो जब मैले मस्ट संस्कारहरू पढेँ नि, जस्तो मृत्यु संस्कार है, यहाँ हिन्दू अनुसार गऱ्यो भनेदेखि त भन्नु भएन, त्यहाँ मान्छे मरेदेखि त्यहाँ लुट्ने लुट्ने भन्नु भएन, टाउको छिलछाल गरेर नाङ्गे भुतले बनायो, 10 दिनसम्म अनिलो खुवाएर भन्नु भएन झोक्राएर राख्यो, त्यसपछि यो दान गरिनस् भने तेरो बाउलाई यहाँ डुबाइदिएछ, ऊ दान गरिनस् भने आराले काट्छ, ऊ दान गरिनस् भनेदेखि पिपमा बनाइन्छ। यस्तो होरर टेरर पुराण सुनाएर लुट्ने काम हुन्छ। तर खसहरूमा त कस्तो हो भने तपाईँले अन्त्येष्टि भएको मान्छेलाई गाउँका मान्छेहरूले लगेर जलाउनु पर्दछ है। जलाएर ऊ फिर्किन्छ नि, एकै दिनमा पनि संस्कार सिद्धिन्छ। यदि त्यो गरिब छ भने गाउँका मान्छेले के सम्झिन्छन् भने यसले त खुवाउन सक्दैन है। त्यसैले हामी सबै गाउँले मिलेर ती जन्तीलाई खुवाउनु पर्छ, जम्मा गर्दछन्। त्यहाँ एक मुठी भए पनि घरको अन्न ल्याएर त्यहाँ मिसायो, त्यस दिन एउटा भोज खुवायो, भोज खुवाइसकेपछि ऊ शुद्ध भयो। विशुद्ध भनेको चाहिँ त्यो हो जसको छुएको खाँदैन। ती भोजमा उसले बाँडेर दिइसकेपछि ऊ शुद्ध भइहाल्यो, बुझ्नु। त्यहाँ उसको एक मुठी चामलमा बुझ्नु भएन, त्यो संस्कारबाट मुक्ति हुन्छ। त्यसैले धेरै सरल छ। अब कसैलाई अलिकति पैसावाल छ भने होइन होइन म एक दिनमा गर्दिनँ, म 7 दिन त्यहाँ छोटी जुठो र बढी जुठो भन्ने छ कि, बढी जुठो भन्नु भनेदेखि के हुने खानेले बुझ्नु भएन राम्रोसँग इष्टमित्रलाई खुवाउने, उसले परिबन्ध मिलाएर 7 दिनमा गर्छु भन्नु भन्दछ।
एकछिन ल सर।
अनि 7 दिनमा ठुलो भोज आयोजना गर्दछ, त्यो पनि उसले पाउँदछ है। त्यसरी सरल छ, खर्च गर्न चाहनेलाई पनि छ, गर्न नसक्नेलाई पनि कुनै भार छैन।
ठिक छ। उहाँहरूले सोध्नु खोजेको आशय सोधेको आशय चाहिँ के हो भने त्यो प्रिन्टेड भएर एउटा समग्र नेपाल देश विदेशमा होइन एउटा गाउँसम्म पुग्ने त्यो प्रिन्टेड भएर अथवा त्यो एउटा तपाईँहरूले जुन बनाएर ल्याउनुहुन्छ त्यो चाहिँ कहिलेसम्म आइपुग्ला भन्ने उहाँहरूको आशय होला।
तपाईँले सोध्नुभयो अहिले कसरी गर्ने होइन, त्यसमा मोटामोटी के छ भनेदेखि नि यो हिन्दूको जो धर्म छ नि त्यहाँ सुन्नुहुन्छ कतिवटा पन्थहरू छन्, बुझ्नु भएन। त्यहाँ हरेकले के गर्यो भने हिन्दू धर्ममा भएका ती अलिकति पुराना है प्रतिगामी सोचहरूलाई सुधार्ने, संस्कारमा भएका यी अनेक किसिमका डिमेरिटहरू छ नि हटाउन भनेर त्यसलाई सुधार गरे।
एकछिन सर, एकछिन है ल।
जसले सुधार गरे नि ती सबै पन्थी बने। रामानुजले के गरेको, छुवाछुत हटाउँ सब जात बराबर हो भनेको, बुझ्नु भएन। रामानुज पन्थी भयो, बाँकीले अरू भए। त्यस्तै खसमा पनि यस्तो नहोस्, बुझ्नु भएन।
ए
खसको यो सुधारपन्थी भनेर एउटा छुट्टिने, अर्को चाहिँ सनातनपन्थी भनेर होस् नहोस् भनेर पहिले त नहोस् भने पहिले जागरण हुनु पर्यो।
भनेपछि डिभाइडेड नहोस्।
त्यो रूपमा हामीहरू आर्टिकलहरू लेख्दछौँ, बुझ्नु भएन। मैले नि एउटा खस संस्कार सम्बन्धी आर्टिकल लेखिरहेको छु, खस संस्कृति सम्बन्धी है। त्यस्तै हाम्रा अलिक प्राज्ञ साथीहरू छन् है, उहाँहरूले पनि लेखेर तयार गर्नुभएको छ। अनि केही प्र्याक्टिसहरू पनि खसहरू गरिरहेका छन्। यसरी गर्ने आफैले गर्ने हो, यसमा कोही अर्को भगवान्सँग हामीहरूको जो मिडल म्यान राखियो भनेदेखि त्यसले शोषण गरिहाल्दछ। त्यसैले मिडल म्यान होइन आफैले गर्न सकिन्छ भनेर उनीहरू गरिरहेका छन्। यो जागरण अलि ज्यादा आइसकेपछि गऱ्यो भनेदेखि हामी डिभाइड हुँदैनौँ। अहिले गऱ्यो भनेदेखि नि खसको यो पन्थी ऊ पन्थी भनेर खासमा डिभाइडेसन नआओस् भनेर अलि लेट गरेको त्यो कुरा हो।
अब हामी कार्यक्रम अन्तिम चरणमा छौँ होइन। अहिलेसम्म तपाईँहरूले चलाउनु भएको अभियानले के के उपलब्धि गर्यो र अब खस अभियान कहाँसम्म पुग्छ?
अब हेर्नुहोस् है, यो खसको अभियानमा एक त मैले अघि नै भने खस आर्य संविधानमा लेखाउने ठुलो उपलब्धि हो। संविधानमा के भनेको छ भने सङ्घीय कानुन अनुसार पिछडिएका खस आर्यलाई आरक्षण प्राप्त गर्दछन् भन्ने छ है। हामीहरू चाहिँ त्योलाई छुट्याउनु अहिलेको प्रमुख अभियान हो। खस
आर्यको कोलेस्ट्रोल छुट्टिनु पर्यो।
र आर्य संविधानमै अलग हुनु पर्यो, चाहे त्यहाँ कमा मात्रै किन नलगाइयोस् है। त्यो लगाइसकेपछि हामीहरूको स्टेटस र जनजाति मधेसीहरूको स्टेटस एउटै भएको हुनाले उनीहरूको समान हामीहरू अधिकार प्राप्त गर्दछौँ। जस्तो आरक्षण भन्यो नि खस आर्यको पिछडिएको जनसङ्ख्याको आधारमा पाउने हो, तर जनजाति र मधेसीले चाहिँ जातीय जनसङ्ख्याको आधारमा पाउने हो। हामी छुट्टिने बित्तिकै हाम्रो पिछडिएको जनसङ्ख्या होइन, हाम्रो टोटल जनसङ्ख्याको आधारमा पाउँदछौँ। त्यो त धेरै फरक पर्दछ, किनभने हामीभित्र पिछडिएको भनेको 30% हो है। पिछडिएको भनेको गरिबी रेखा मुनि भएको 70% को पनि भागमा आरक्षण पुग्दछ, त्यो ठुलो कुरा छ। त्यसमा हामीहरू लागिरहेका छौँ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा, हाम्रै पार्टीले पनि गरेको यो वीरगन्जको बैठकमा एउटा समसामयिक प्रस्तावमा खसको मुद्दा हालेको छ, बुझ्नु भएन। त्यो मुद्दा के हो भनेदेखि यो हामीहरू बहुल संस्कृतिवादी राष्ट्रियतामा विश्वास गर्दछौँ। त्यो भनेको प्रत्येक सांस्कृतिक समूहलाई राज्यले समान रूपमा हेर्नु पर्दछ। जस्तो नेपालमा हेर्नुहोस् नि, लुम्बिनी विकास कोष छ, पशुपति विकास कोष छ, यहाँ इस्लामको विकास कोष छ, बुझ्नु भएन, क्रिस्चियनहरूको विकास कोष छ। नेपालको सबैभन्दा ठुलो जनसङ्ख्याले यहाँको भूगोलमै उत्पन्न भएको मौलिक संस्कृति, मस्त संस्कृति ठुलो जनसङ्ख्याले अपनाउने, बुझ्नु नि, त्यसको विकास कोष त कहीँ छैन। र नेपालमा तपाईँले देख्नुहुन्छ पौराणिक यो अवशेषहरू छन् नि, मठ मन्दिर के केहरू लाग्दछ काठमाडौँमा मात्र थुप्रेको छ है। काठमाडौँ त सानो छ, कचौरा जत्रो। खस साम्राज्य भनेको त आजको नेपालको भन्दा डेढा ठुलो साम्राज्य थियो, बुझ्नु भएन। त्यो साम्राज्यमा त्यो आजको उत्तराखण्ड भारतको पर्दछ, त्यो पनि पर्दछ। त्यहाँ भएका मष्टमाण्डीहरू सबै त्यहाँको राज्यले संरक्षित गरेको छ, बुझ्नुभयो नि। त्यहाँ इन्डियामा टुरिस्टहरू, उत्तराखण्डको ठुलो आर्थिक उनीहरू टुरिस्ट हो। इभन केदारनाथ छैन, केदारनाथको पछाडिको जुन मूल मन्दिर छ त्यो मष्टमाण्डु हो, बुझ्नु नि। त्यही शैलीमा छ, त्यो बौद्ध शैलीमा पनि छैन, मन्दिरको शैलीमा पनि छैन, खसहरूको शैलीमा छ है। त्यो रूपमा खसान क्षेत्रभरि विशाल खसान क्षेत्र यत्र तत्र ती मष्टमाण्डुहरू सरिएका छन्। तिनीहरूलाई मात्रै यसो अलिकति सुरक्षित गरियो भने पनि राख्नु ठुलो यो पर्यटनको पनि सम्भावना बोकेको छ। ती सब कुराहरू देखेर पार्टीले के भनिरहेछ भने मष्टमाण्डु विकास कोषका निम्ति पार्टीले पहल गर्नेछ। मष्टमाण्डु भनेको खसको सांस्कृतिक विकासका निम्ति, त्यो पनि सांस्कृतिक समानताका निम्ति, बुझ्नु। यसले पनि राख्नुहोस् नि खसलाई जागरण ल्याउन, किन हाम्रो विशिष्ट सांस्कृतिक पहिचान रहेछ भनेपछि त्यो आफ्नो गौरवको कुरा हो नि है। त्यो खसका निम्ति मात्रै होइन, किराँत सभ्यतामा खसले किन गौरव महसुस नगर्ने, यो हाम्रो देशको सभ्यता हो। लुम्बिनी गौतम बुद्धको जन्मेको ठाउँ, हामीहरू गर्व गर्दैनौँ। त्यस्तै खस भनेको त यो धरतीको उपज हो, अनि त्यसमा पनि गर्व गर्ने, खसले पनि अरूले पनि गर्व गर्ने र उनीहरूको इतिहास संरक्षित हुने त्यो काम हुन्छ भन्ने सम्झेको छु। यस्तै अरू अरू कामहरू पनि खसको पहिचान र खसको मुद्दा चाहिँ के हो भनेदेखि सबैभन्दा प्रमुख मुद्दा हेर्नुहोस्, सामाजिक रूपमा सबैभन्दा उत्पीडित समुदाय भनेको उत्पीडित समुदाय नेपालमा भएको सामाजिक उत्पीडन हो, बुझ्नु भएन। उनीहरूलाई अमानवीय व्यवहार भएको छ, तर उनीहरूले पनि स्ट्रगल गरेर कमसेकम दलितकै नाममा भए पनि पहिचान त पाएका छन्। खसको त स्वतन्त्र पहिचानै छैन, बुझ्नु भएन। त्यसैले दलित
त्यही चाहिँ बढी गुनासो छ क्या, यही कुरा अहिले त तपाईँ हजुरले जुन कुरा भन्नुभयो यही कुरा चाहिँ बढी गुनासो छ क्या। दलितले पनि आफ्नो अस्तित्व पाउने, पहिचान पाउने, तर खसले चाहिँ नपाउने।
पाउने, स्वतन्त्र नपाउने भन्ने लडेर बाहुनसँग जोड्दैन, हाम्रो भाग जति सबै आर्यले खाने है। यो नै मूल मुद्दा हो र पार्टीले यसलाई प्राथमिकतामा राखेर अगाडि बढाएको छ। आगामी संविधान संशोधन हुँदा हाम्रो पार्टीबाट जोरदार यसमा पहल।
हुन्छ, समय संवादको निम्ति धेरै धेरै धन्यवाद।
हस्, समय दियो त्यसका निम्ति।